नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले निर्माणाधीन नयाँ संसद भवनको काम समयमै सम्पन्न गर्न दुई चरणमा काम गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। शुक्रबार सिंहदरबारमा बसेको राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन तथा मूल्याङ्कन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले असार 17 देखि साउन 15 सम्मको प्रगति 3.30% मात्रै रहेकाले त्यो कति सन्तोषजनक हो भन्ने उहाँको प्रश्न रहेको छ। उहाँले पहिलादेखि नै काम सम्पन्न गर्ने भने पनि समयमा काम नसकिएको बताउनुभयो। समय मात्रै थप गर्ने कुराले अझै पनि समयमै काम सम्पन्न हुनेमा आशंका व्यक्त गर्नुभयो।
यो असाध्यै महत्त्वपूर्ण प्रोजेक्टमा का बारेमा हामी छलफल गरिरहेको हुनाले यो प्रोजेक्ट चाहिँ समयमा चाहिँ सक्ने कुरासँग समग्र देशको सबै विषयवस्तु चाहिँ जोडिएको छ। त्यसकारण यही गम्भीरताका साथ हामीले प्रश्न उठाइरहेका छौँ र यसरी नै लिइदिन म विनम्रताका साथ आग्रह गर्दछु। मान्यज्यूले अघि आफ्नो भनाइको क्रममा चाहिँ अब अलिकति यो सेड्युल पूर्व जानकारीका जो कुरा राख्नुभयो, समितिले पूर्व जानकारी मात्रै होइन कि यहाँको मन्त्रालयसँग यहाँसँग राम्रोसँग के अरे चाहिँ गरेर कोअर्डिनेसन गरेको जानकारी नै हामीलाई मान्य सभापतिज्यूले यहाँ दिनुभएको थियो, तर पनि फेरि आएन र हामीले मान्य मन्त्रीज्यू बाहेक अरूसँग कुरा गर्दैनौँ भन्नुको अर्थ छ, त्यसको अर्थ छ। यहाँ अघि पनि एउटा प्रश्न आयो, सिधै आयोजनाले हामीलाई दिने हो कि होइन? होइन, हामी मान्दैनौँ। म यो स्पष्ट बनाउन चाहन्छु समितिको तर्फबाट, हामी मन्त्रालयसँग चाहिँ सम्बन्धित छौँ, हामी आयोजनासँग होइन। त्यसो गर्ने हो भने त हामी अब हुँदाहुँदै ठेकेदारलाई भनिदिन्छौँ भन्नु होला, अनि हामी त्यहाँ जान्छौँ र हामी जाँदैनौँ, हामी मन्त्रालयसँग मात्रै सम्बन्धित छौँ। यो कुरा चाहिँ हामीले हुँदैन। अब सजिलो कसरी बनाउने भन्ने जहाँसम्म विषयवस्तु यो यहाँहरूले भन्ने कुरा हो, सजिलो बनाउने कुरा। अहिले त के भन्छ, इलेक्ट्रोनिकको जमाना छ, उही दिन किन आउँदैन? यस कारणले यो विषयवस्तु हामीलाई मन्त्रालयकै जवाफ दिनुपर्ने हुन्छ। यो विषयवस्तु हामी स्पष्ट गर्न चाहन्छौँ। त्यस कारणले हामी मन्त्रीज्यूलाई खोजेका हौँ। फेरि हामीले मन्त्रीज्यूलाई खोज्नुको कारण भनेको त्यहाँनिर हो। म यो कुरा राख्न चाहन्छु। अब अरू लामो कुरा त धेरै गर्नुपर्ने छैन। हामीले अस्ति एउटा अनुगमन पनि यो मन्त्रालयको गऱ्यौँ। हामीले सम्माननीय प्रधानमन्त्रीज्यूले बोलेको कुरा पनि सुनेका थियौँ, किर्तिपुर चाहिँ क्रिकेट रङ्गशाला। हामीले संसदमा पनि यो कुरा उठाएका थियौँ। म प्रमुख विपक्षी दलको प्रमुख सचेतकको हैसियतले पनि म यहाँ के कुरा राख्न चाहन्छु भने हाम्रो त चाहिँ विपक्षी दलको चाहिँ नेताले पनि, प्रमुख विपक्षी दलको नेताले पनि त्यहाँ कुरा उठाउनु भएको थियो, तर त्यो काम त भएन नि, भएको छैन, भएको छैन भन्ने जुन विषयवस्तु त्यो त हामी फिल्डमा हेर्दा पनि देख्यौँ। दुईवटा प्रोजेक्ट रहेछ, दुइटै प्रोजेक्टमा चाहिँ के छैन त भनेर भन्दा छैन। एउटा मात्रै सकारात्मक कुरा हामीले के पायौँ भने अहिले चाहिँ मन्त्रालयले कमसेकम पेनाल्टी लगाएर भने पनि हामीले काम गरेका छौँ भनेर भन्ने छ। यो हामी अनुगमन गर्न गइसकेपछि त्यो पेनाल्टी लगाइसकेपछि काम के प्रगति के भएको छ त्यो पनि अझ हामीलाई दिइदिनु भयो भने सहिलो हुन्छ, किनभने हामी गएको दिन त्यही प्राकृतिक रूपमा त्यति राम्रोसँग दिन पनि परिन्छ। तर फेरि पनि मेन कुरा त हामी थाहा पाइहाल्यौँ र त्यसले पनि यससँग यो जोडेर हेर्दाखेरिमा मन्त्रालयले जसरी काम गर्नु पर्थ्यो त्यसरी भएको छैन भन्ने लाग्छ। अब म दुई तिनवटा कुरा मात्रै यहाँ अहिले जिज्ञासा राख्न चाहन्छु। अब यो तपाईँहरूले दिएको त धेरै छ होइन, अब यो मोटो कुरा चाहिँ कस्तो रहेछ भने यो प्राविधिक बाहेक हामी त केही बुझ्नै नसकिने रहेछ। तपाईँहरूले दिएको छ, यो डिटेलमै दिनुभएको छ, अब यो मेहनत गरेर दिनुभएकोमा म धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। तर यही विषयवस्तुमा यहाँ केही चाहिँ ऊ आएको छ। म एउटा दुईवटा मात्रै प्रश्न मात्रै यहाँ जिज्ञासा राख्न चाहन्छु। एउटा यहाँले संशोधित कार्यतालिका भनेर यहाँ दिनुभएको थियो है, हामीलाई यो काम यति यतिमा हुन्छन् भनेर, त्यो मध्ये एउटा चाहिँ उहाँहरूले दिनुभएको म्याद गइसक्यो, त्यो भनेको जुलाई 25 को थियो अथवा हाम्रो नेपालीमा कुरा गर्दा चाहिँ असार 11 मा थियो। त्यो असार 11 गतेमा हुनुपर्ने यो काम कति भयो भएन, म एउटा जिज्ञासा राख्न चाहन्छु। यहाँ त भनेको छ कति पर्सेन्ट भयो, कति पर्सेन्ट भएन, किन भएन, के भएर भयो, नभए त कागजमा मात्रै हामीलाई बुझाउनलाई मात्रै त होइन, हामीलाई त यहाँ काम चाहियो हो। एउटा विषयवस्तु म यो राख्न चाहन्छु। अर्को यहाँ चाहिँ यहाँले कुराकानी के गर्नुभयो भने हामीले चाहिँ संशोधन गऱ्यौँ भनेर आज चाहिँ फेरि अस्ति नै यो यस्तो हामीले त पाएका पाइ छौँ, सबै हेरे हेरै छौँ, आज फेरि चाहिँ संशोधित कार्यतालिका भनेर भन्ने भयो। यो संशोधन कसले गर्ने हो, के भयो संशोधन गर्न पाइन्छ, खुरुखुरु संशोधन गर्ने हो कि त्यहाँ पनि के एउटा नीति हुन्छ कि, नभए त संशोधित संशोधित भन्दै गर्ने अनि पछि खेल्दै खेल्दै लिएर गएर त्यो चाहिँ के हो, यो विषयमा म स्पष्टताको लागि आग्रह गर्दछु। यो संशोधित कार्यतालिका भनेर आएको छ। अर्को विषयवस्तु मेरो यो हो।
अब अर्को मेरो चाहिँ जिज्ञासा यहाँहरूसँग कुरा के आएको छ भने असार 17 देखि साउन 15 सम्मको प्रगतिको बारेमा यहाँले अहिले भर्खर फेरि राख्नुभयो, त्यो चाहिँ कति 3.30% प्रगति भएको छ भनेर भन्नुभयो। यो कति हो, कति हुनुपर्ने हो, यसले के बताउँछ? जो चाहिँ
3.3 हुनुपर्नेमा जम्मा 3.89 भएको।
मैले अहिले उठाउन खोजेको विषयवस्तु भनेर भनेको हो भने यो के हो, यो मिलेको मिलेन, यो कसरी आइ आएन भनेपछि त हामीले पहिलेदेखि नै उठाइरहेको विषयवस्तु यो समयमा काम हुन सकेका छैन, कागज कागजमा मात्रै भयो भन्ने बारेमा चाहिँ गम्भीरताका पूर्वक यहाँ त म आज त के सोचिरहेको थिएँ भनेर भन्दा अब यो त काम त हुन सकेन, त्यस कारणले हामीले त के गर्न खोजेका छौँ त अब भनेर भन्दा 2 सिफ्ट गर्ने, अझ भएन भने 3 सिफ्ट गर्ने, के अरे 8-8 घन्टामा चाहिँ 24 घन्टाको 3 हुन्छ त्यो भनेर खोजेका छौँ भन्नेतिर गर्नु होला भन्दा त चाहिँ संशोधित संशोधित भन्दै पनि ल्याउन थाल्नुभयो। भनेपछि यसले हुन्छ कि हुँदैन भन्ने मेरो चाहिँ अर्को जिज्ञासा। अब अरू कुरा त त्यहाँभित्र धेरै पस्नुपर्ने विषयवस्तु छैन। म चाहिँ यहाँहरूलाई के भन्न चाहन्छु भनेर भन्दा हामीले यो सबै विषयवस्तुमा कतिपय कुरा त दुईटा छन्, फेरि एउटा इन्टेरियर पनि छ, एउटा अब सिभिल वर्क पनि छ। यो दुईटा एक आपसमा एकदम अन्तर सम्बन्धित छन्। एउटाले अर्कोलाई लाउने, अर्कोले अर्कोलाई लाउने विषयवस्तु भइहाल्छ। सामग्रीको पनि कुराकानी छ। यहाँ त समस्याका हलका बारेमा पनि कुरा गर्नुभएको छ। फेरि हामी त कुरा मात्रै गर्ने त होइन नि, समस्या कहाँ पर्यो त्यसको हल के गरेर गर्ने हो भनेर हामी सबै मिलेर हामी जतिसुकै कुराकानी गरे पनि के भयो भनेर भन्दा हाम्रो देशमा छिटो काम भएन। यो त मान्ने कुरा भइहाल्यो, यो मान्नु नै पर्छ, हामी सबैले मान्नुपर्ने हुन्छ। हामीले पनि सकेका छैन। हामीले के गरिदियो भने सरकारलाई अलि सहिलो पर्छ, यो विषयवस्तु अलिकति आएको छैन भन्ने लाग्छ। म माननीय कार्यवाहक प्रधानमन्त्रीज्यूसँग चाहिँ विनम्रताका साथ के आग्रह गर्दछु भने हामीले के गरिदियो हुन्छ यो छिटो होस् कि भनेर हामीले यो कुरा उठाइरहेका छौँ। फेरि यहाँ कुराकानी गर्दाखेरिमा यो मन्त्रालयलाई खोज्या हो भन्ने अलिअलि परे जस्तो लाग्छ। अघि नै चाहिँ मन्त्रीज्यूले यहाँ जो जो विषयवस्तु राख्नुभयो त्यो विषयवस्तु हाम्रो कुरा के हो भने त यो मन्त्रालयले हाम्रो समितिले भनेको कुरा त नदिएको कुरा त तथ्यले बताइराख नि। 3 दिनभित्र जवाफ दियो भने चिठी लेख्दैन, 15-15 दिनमा चाहिँ त्यो भने त्यो दिँदैन। यो नदिएको कुरा त सही हो नि, नदिएको कुराको के कारणले चाहिँ भएको हामीले जान्न खोजेको विषयवस्तु चाहिँ त्यहाँनिर हो। अब अरू जहाँसुकै भए पनि मलाई के लागिरहेको छ भने दुइटै हेर्दा यो सिंहदरबारको चाहिँ भवनको प्रोजेक्ट र क्रिकेट रङ्गशाला हेर्दाखेरिमा पनि दुइटै हामीले अनुगमन गर्दाखेरिमा पनि मन्त्रालयले जुन स्पिरिटमा सच्याउने भनेर भनेको छ त्यो सच्याउने विषयवस्तुको चाहिँ आएको छैन। अब हामी के भन्छौँ भने म
प्रमुख सचेतक पाण्डेले के गर्दा सरकारलाई सहयोग हुन्छ त्यो गर्न संसदीय समिति सचेत रहेको बताउनुभयो।